13-14 वर्ष उमेर, त्यति बेलाको जमाना 14 वर्ष उमेरमा बिहे गरिदिएको थियो। बुढाले आर्की लिएर हिँड्यो, आर्की लिएर हिँड्यो, आर्की लिएर हिँडेपछि म माइतै बसिराखेँ कि सर, म माइतै लगेको गेसै कालिदियो भने आफैलाई डर लाग्ने।
ए।
अनि डर लाग्ने हुँदाखेरि अब यहीँ हो, यहीँ ल्याइपुर्याएको थियो, मैले उताबाट घुमाएर ल्याएर यहीँ ल्याइपुर्याएको थियो।
अँ।
अनि हावाहुरी ठुलो चलो, ठुलो हावाहुरी आयो।
अँ।
अनि त्यतिखेर चाहिँ अब यिनकै केटाहरू गएर, अनि म त के हजुर, म त एक फिट्टो एक्लो हो, मेरो कसैले पाल्ला पनि छैन, कसैले उ गर्ला पनि छैन। अहिले यसो बासको लागि मेरो दिदीका छोरासँगै छु म बासको लागि।
ए, आफ्नो घर पनि छैन तपाईँको यहाँ, होइन त?
आफ्नो घर पनि छैन। तालको शिरमा पुगेर गेस लिएर गएर यो तालको शिरमा पुर्याएर फर्काएर ल्याइन्थ्यो। जसरी नै भात त खानु परेको छ, हेर्नुहोस्, कसैले कमाएर खान्दैला छैन।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचार पार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। र दर्शक महानुभाव, आज हामी पर्यटकीय नगरी पोखराको यो सुन्दर फेवा तालमा छौँ र यो डुङ्गा सेयर गरिरहेका छौँ। र यो चाँजो पाँजो मिलाउनका लागि हामीलाई लेकसाइड डोजाङका गुरु हुनुहुन्छ प्रितम कुँवर हुनुहुन्छ, अत्यन्त मेरो दाई हुनुहुन्छ, धेरै काममा सहयोग गर्नुहुन्छ, सामाजिक काम भने पछाडि मरिहत्ते गर्नुहुन्छ र उहाँले यो परिवहन यो चाँजो पाँजो मिलाउनु भयो। र खास गरी आजको कार्यक्रम हामीले उत्पादन गर्नुको एउटा उद्देश्य छ, सिन्धुलीबाट पोखरा आएर एक्लै पोखरामा सङ्घर्ष गरिरहनु भएकी एकजना 63 वर्षीय आमाको कथा हामी प्रस्तुत गर्छौँ। खास गरी मेरो पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ, म यता फर्किरहेको छु र यतापट्टि म देखाउन चाहन्छु। खास गरी हाम्रो हस्तमाया विक आमा हुनुहुन्छ र डुङ्गा उहाँले नै चलाइरहनु भएको छ। उहाँले चाहिँ यो फेवा तालमा यो डुङ्गा र यो बाहना भन्छ क्या होइन प्रितम गुरु, बाहना चाहिँ यो यसरी खियाएको चाहिँ 7-8 वर्ष भइसकेको छ। 63 वर्षीय आमा सिन्धुलीबाट कसरी यहाँ आउनुभयो अनि उहाँको अरू परिवारको अवस्था, उहाँको कुराहरू आज हामी समेट्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभावहरू। र उहाँ एउटा प्रेरणाको स्रोत हो। आज धेरै व्यक्तिहरू यो नेपाल छोडेर केही गर्न सक्दा सक्दै गर्ने ठाउँ हुँदाहुँदै पनि थोरै पैसाका लागि आज विदेश जानु युवाहरू विदेशिनुपर्ने अवस्था छ। विदेशी रहनुभएका धेरै दाजुभाइहरू हुनुहुन्छ। पछिल्लो समय हामीले त्यस्ता युवाहरूका लागि त्यस्ता प्रेरणाका कथाहरू हामीले आज यो हाम्रो च्यानल मार्फत यहाँहरूमा आज प्रस्तुत गर्दै आइरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। र आजको श्रृङ्खलामा हामी हस्तमाया विक आमाको जीवन कथा प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, आरामै छौँ सर।
अनि तपाईँको यो बानी नै मलाई ट्याक्क देख्ने बित्तिकै एकदम खुसी लाग्यो क्या, हाँसिहाल्ने, हाँसी हाँसी बोल्ने है।
आज के गर्नु सर, अब
ल, अनि आमा चाहिँ कति सालको जन्म भन्नुभयो अरे?
13 सालको जन्म सर।
13 सालको, ट्याक्क अब 63-64 वर्ष भयो है।
हजुर हजुर।
तपाईँको जन्म चाहिँ कहाँ भएको आमा?
मेरो जन्म चाहिँ भन्नुहुन्छ भने सिन्धुली।
सिन्धुली पूर्व है।
हजुर, पूर्व। हजुर
ए, अनि सिन्धुलीबाट कसरी पोखरा आइयो त आमा?
सर, मेरो यहाँ मेरा दिदीका छोराछोरी छन्, यहाँ मेरा दिदीका छोराछोरी छन्।
ए अँ, दिदीको बिहे यतै भएर रहेछ?
कहाँ हुने दिदीको बिहे, छोरीहरू चाहिँ उहीँ गाउँमै बिहे गरेका ज्वाइँहरू पहिला जमानैमा यहाँ सानैमा आएर बसे, अनि यताबाट गएर बिहे गरेर अहिले छोरीहरू यतै छन्।
ए अँ अँ अँ
अनि दिदीका छोरा 3 भाइ छन् यहाँ, ती 3 भाइ छोरा आफ्नो आफ्नो बिजी गरेर बसेका छन् भनौँ न। अनि म त के हजुर, म त एक फिट्टो एक्लो हो, मेरो कसैले पाल्ला पनि छैन, कसैले उ गर्ला पनि छैन। अनि अहिले यसो बासको लागि मेरो दिदीका छोरासँगै छु म बासको लागि।
ए, आफ्नो घर पनि छैन तपाईँको यहाँ, होइन त?
आफ्नो घर पनि छैन।
ए, अनि यो अब सिन्धुलीको मान्छे अब त्यहाँ चाहिँ त त्यस्तो डुङ्गा चलाउने सानैदेखि त त्यस्तो थिएन, यहाँ पोखरा आए पछाडि कसरी सिक्नुभयो?
सिक्यो नि हजुर, अब यसो वारिपारि गरियो, अब जान्यो, सिकाउने मान्छे भए, हेर्नुहोस् सिकाउने मान्छे भए, साथीहरूले यसरी चला उसरी चला भनेर सिकाइदिए। अनि त्यहाँबाट यसो मन्दिर ल्याउने ओर्ने ल्याउने लाने गरियो।
ए अँ,
अनि त्यहाँपछि चाहिँ पछि पछि नै चलाएर अहिले मैले छोडेको त्यस्तै 7-8 महिना भयो भनौँ न।
अहिले छोड्नुभयो?
हजुर हजुर।
किन छोड्नुभयो त अहिले?
अब बुढो अवस्था नि भयो सर, हेर्नुहोस् अब 63 64 पुग्न लाग्यो। अब बुढो अवस्था नि भयो, नसक्ने। यति बेला हावाहुरीको सिजन छ, हावाहुरीमा पानी काट्न सकिन्न, जानिन्न।
ए
पानी काट्न नसकेपछि त अब मरिन्छ, आफै मरिन्छ।
हो
ग्यास लिएर गएर अब दिन राम्रो हुन्न, दिन राम्रो नभएपछि त अनि ग्यास पनि गएका आफू ल ग्यास पनि सकिए, आफू पनि सकियो त भनेपछि अनि त्यो छोडिदिएँ मैले।
भने त भनेको यो हावाहुरी लाउने सिजनमा चाहिँ तपाईँले चलाउनुहुन्न, पछि चाहिँ फेरि चलाउने हो?
पछि पछि चलाइन्छ।
ए भनेको अहिले चाहिँ म त्यति चाहिँ जान्ने छैन, पर्फेक्ट छैन, त्यो भएर यो हावाहुरी लगाएको बेलामा नचलाउने, पछि यो मौसम राम्रो हुने बेलातिर चाहिँ चलाउने।
हजुर चलाइन्छ, चलाइन्छ, मौसम राम्रो हुँदाखेरि चलाइन्छ।
ए
अब
आमालाई कसले सिकायो खास गरी सुरुमा त्यो डुङ्गा चलाउन चाहिँ?
डुङ्गा चलाउँदाखेरि यहीँ साथीहरू, यहीँका बासिन्दा साथीहरूले सिकाइदिएको। यहीँका बासिन्दाहरू अब यहीँ घर हुने, यहीँका आफ्नै डुङ्गा हुनेले सिकाइदिए, जानियो डुङ्गा चलाउन जानियो पनि।
ए अँ
ऊ सरले पनि ए कराई कराई उहाँ सरले पनि केही भयो भने केही जानेको छैन भनेर उहाँ सरले नि कराई कराई उहाँले नि मलाई सहायता दिनुभयो उहाँ सरले पनि। अनि पछि पछि बनाइ जानियो। जानेपछि भन्नुहुन्छ भने अब त्यति बेला त अलि चलाउन नि सकिन्थ्यो सर। हेर्नु यो तालको शिरमा पुगेर ग्यास लिएर गएर यो तालको शिरमा पुर्याएर फर्काएर ल्याइन्थ्यो।
ए अँ
अहिले अब दिन मौसम राम्रो छैन, मौसम राम्रो नभएपछि गयो भने त बिचमा छाला आइदियो भने त सकियो। अनि त्यो हुनाले चलाउन छोडियो। अहिले यसो यसो दुई चारवटा पानीहरू, यसो एक दुईवटा चाउचाउ कुरकुरेहरू त्यस्तै त्यस्तै ल्याएर त्यहीँ बसिएको छु। थिएँ काममा, यहाँ निकालिदिएँ। के गर्नु सर, अब जसरी नै भात त खानु परेको छ। हेर्नुहोस् कसैले कमाएर खाँदैन छैन, भात खानु परेको छ।
हो
यहाँ काममा लागेको थियो, यहाँ निकालिदिए। निकालिदिएपछि त के खानु त, अब के गर्नु त काम, अब चलाएर जान नि नसकिने। सिजनमा त अब हावाहुरीको सिजन नआउँदा त चलाइन्थ्यो चलाइन्थ्यो। अहिले अब काम लागेको कामबाट निकालिदिए, भात त खानु परेको छ सर, बिहान बेलुका भात त खानै परेको छ। अनि त्यो हुँदाखेरि अहिले यसो त्यो चौतारामा त्यही पनि नगरपालिका डरमरो छ, नगरपालिका आयो कारकहरू उठाएर लगिदिइहाल्छ, कारकहरू उठाएर लगिदिन्छ।
ए अँ
यो अहिले पनि त्यहाँ छोडिदिएर आइरहेको छु, नगरपालिका आउँछ भनेर राम्रो ढुकढुक भइएको छ, कारकुरो लगिदिइहाल्छ।
ढुक ढुक भयो, ढुक भयो यहाँ। पौडी सौडी खेल्न आउँदैन तपाईँ?
आउँदैन सर, मलाई आउँदैन।
यस्तो डुङ्गा चलाउन सक्ने मान्छे त हेर्नुहोस् त कसरी पौडी खेलिरहनु भएको छ, यसरी तपाईँ सिक्नु पर्छ
उहाँहरू त तालिमै त्यही हो त नि, उहाँहरूको जागिरै त्यही हो।
हो। ए
उहाँहरूलाई त अब
चलिरहेछ सर। ए
उहाँहरूको त अब यो पानीबाट उत्रिसके त कुन ठाउँ पुर्याउँछ त्यस्तो।
अँ
हामीलाई त पानी खेले पनि भन्नुहुन्छ भने यहीँको यहीँ कुवाको भ्याउ त सर, कुवाको कुवामा यो पार निस्किँदैन त, सकिन्न सर, सकिन्न।
ए त्यसरी सकिन्न है।
अहिलेसम्म खेलिएको पनि छैन।
अनि जस्तो अब तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? यहाँ चाहिँ तपाईँ एक्लै भन्नुभएको थियो अघि नै चाहिँ मलाई, होइन? के हो खास भनिदिनु न।
मेरो परिवारमा चाहिँ भन्नुहुन्छ भने हजुरलाई अब मेरो दिदीका छोराछोरी छन्,
यहाँ तपाईँको हुनुहुन्छ होइन, अब तपाईँ आफ्नो चाहिँ तपाईँको श्रीमान या चाहिँ
मेरो श्रीमान छैन सर, छैन।
छैनन् है, छोराछोरी?
मैले बिहे गरेको, बिहे त मेरो दिदी हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, बिहे गरिदिएको।
अँ ए
तर बुढाले अर्को बिहे गरेर लिएर हिँड्यो। हेर्नुहोस् 13-14 वर्ष उमेर, त्यति बेलाको जमाना 14 वर्ष उमेरमा बिहे गरिदिएको थियो।
ए
बुढाले अर्की लिएर हिँड्यो, अर्की लिएर हिँड्यो, अर्की लिएर हिँडेपछि म माइतै बसिराखेँ कि सर, म माइतै बसिराखेँ।
ए ए ए
मेरो हेर्नु दुईवटा भाइहरू थिए, दुईवटा भाइहरू नि त्यति बेला अब यहाँ पो अहिले पो नेपालमा सर हेर्नु जहाँ भन्यो त्यहीँ पैसा कमाउने ठाउँ छ, त्यति बेलाको जमानामा त थिएन।
नेपालमा जहाँ भन्यो त्यहीँ पैसा कमाउने ठाउँ देख्नु भएको छ है तपाईँले त पहिलाभन्दा?
हजुर अहिले त सर हेर्नुहोस्, अहिले मान्छेलाई हेर्नुहोस्, इन्डिया कहाँ जान्थे बाहिर, अब धेरै सम्पत्ति हुने त बाहिरै ठुलै देश गएका छन्, हेर्नु न ठुलै देश गएका छन्।
अँ अँ
यी हामी जस्ता झिना झाँक्रालाई त अहिले हेर्नुहोस् हाम्रो नेपालमा पनि काम गर्न सक्यो भने नेपालमा पनि छ पैसा। हामी त अब सकिँदैन काम गर्न, यसो भात खाने बाटो हे राम हुन्छ कि हुँदैन कि भन्ने त्यही आशा त छौँ हामीहरू। त्यति बेला मेरो दुईवटा भाइहरू थिए सर, दुईवटा भाइहरू इन्डियातिर गएका, पैसा कमाउन गएका, फिर्किनु परेन हेर्नुहोस्, उतै सकिए, उतै सकिए।
ए फर्केन।
दुईवटा भाइहरू थिए, एउटा दिदी हुनुहुन्थ्यो, हामी जम्मा चारवटा, दुईवटा भाइहरू दुईवटा दिदीबहिनी, हामी चारवटा थियौँ। दिदी पनि बित्नुभयो, दिदी पनि बित्नुभयो, दुईवटा भाइहरू नि बितेर गए, सकिए। मम्मी पाल्ने अवस्था मेरो पऱ्यो हेर्नु त, कसले पाल्छ त मम्मी?
ए।
मैले नि हेर्नु, मैले पनि मेरो अर्को व्यवहार गरे भए सर हेर्नु, अहिले पो म बुढी भएँ, त्यति बेला उमेर थियो होला होइन, तर मैले मम्मीको चाहना दुःख हेर्न सकिनँ नि मैले सर हेर्नु। अहिले मेरो मम्मीले जन्माइदिनु भयो र पो मैले सारा संसार देखेँ हेर्नुहोस्, सारा संसार देखेको छ, मेरो कोही पनि छैन, सकिए। तर म एकजना बाँचेँ भने अहिले सारा संसार मलाई मम्मीले देखाइदिनु भयो। मैले अर्को व्यवहार गरेर हिँडेँ नि हजुर हेर्नुहोस्, अर्को व्यवहार गरेर मेरो मम्मी काम गर्न अब दिनदिन बुढो अवस्था हुन्थ्यो, काम गर्न सक्नु हुँदैन थियो। अनि मेरो आँखाले त धर धर मेरो मम्मी रोएको देख्नु पऱ्यो भने मैले कस्तो मन हुन्थ्यो होला। अनि मैले मेरो मम्मी नै पालेर बसेँ, व्यवहार गरिनँ, मेरो मम्मी नै पालेर बसेँ। मेरो मम्मी 85 वर्षको उमेरमा मम्मी बित्नुभयो।
ए अँ।
दुईवटा मम्मी र म छोरी एउटा, मम्मी बिते त म एक्लै डुक्कु भएन त सर हेर्नुहोस्, डुक्कु एक्लै भएँ। अनि यहाँ मेरो दिदीका छोरीहरू थिए, अनि दिदीका छोरीहरूले आउनु, हामीले खाए खानु, हामी भोकै बसे बस्नु, यहीँ आउनु भनेर भने। उहाँ पनि हेर्नु मैले दुःख गरेर जोडेर यत्रो झुप्रो भने नि ओढार बनाएको थियो, अलिकति खेती थियो, त्यो खेती के गर्नु हजुर, म एउटालाई जता बस्छु त्यतै घर हुँदो रहेछ। अहिले एउटा उ त्यो पारिपट्टि एउटा ढुङ्गा ओढारभित्र गएर मैले धुवाएर बसेँ भने नि त्यो घरै भयो मेरो।
अँ।
त्यस्तो भएर भुइँकम्पले घर सर पनि लगिदियो, भत्काइदिइहाल्यो।
ए। अँ।
गर्ने मान्छे नि कोही पनि छैन। म एकजनाको लागि भुइँकम्प त पैसा दिइराखेको छ नि, उहाँ जा मिला, उहाँ फेरि त्यो पैसा लिएर त्यो कुन ठाउँलाई दिएको पैसा त्यही ठाउँमा देखाउनु पऱ्यो।
अँ। ए अँ।
त्यो त्यत्तिकै त्यो आफ्नो लापरवाही गरेर त्यो पैसा खान पाइँदैन, सरकारी रुपियाँ हो सर हेर्नु, सरकारी रुपियाँ हो।
हो।
महाराज म एकजनालाई केही छैन भनेको छु, यहीँ बसेको छु, मर्दा अब के हुन्छ, अहिलेसम्म दुःख गरेर नि भात आफैले खाँदैछु हेर्नु, दुःख गरेर नि अब भरे थला बसेको घरीमा के हुन्छ कसो हुन्छ हजुर थाहा छैन। अब दिदीका छोराछोरी छन् यहाँ, छन चाहिँ दिदीका छोराछोरी छन्, अब यिनीहरूले थला बसेको घरीमा हेर्छन् हेर्दैनन्,
कहाँको मान्छे कहाँ आएर है यस्तो हुँदो रहेछ है।
के गर्नु हजुर, दुःख दुखे।
त्यो सिन्धुलीतिर हुन्छ नि एउटा गीत गाउँछन् क्या आमालाई, त्यस्तो गीतहरू हुन त पहिला चाहिँ अब गाइयो नि मेलापाता हिँड्दाखेरि त किन गाइन्थेन है।
अब त हाम्रो त सिन्धुलीबाट नै अझ उतै, सिन्धुली चाहिँ हाम्रो जिल्ला हो सर, अझ उता सिन्धुलीबाट।
ए जिल्ला मात्रै पर्यो, अझ उता पर्यो, त्यतातिर पाउने त्यो गाउने हुन्छ नि काठे गीतहरू है। आमाले आज अलिकति ल यो तालको बिचमा चट्ट एउटा गीत सुनौँ न कस्तो हुँदो रहेछ।
अब त ए सर अब बुढाबुढी भइयो, के आउँछ
ठिक छ त, त्यो स्वर नआउला, स्वर पहिलाको जस्तो नहोला, तर चाहिँ उता आउँछ नि गीतहरू त आउँछ नि।
के गीत पनि अब त भुलिसक्यौँ हामीले, गीत गाएको बानी भए पो
हो त नि, अलिअलि त आउँछ होला नि, एक दुई टुक्का।
के गाउनु त सर, अब खै आउँदैन, कस्तो गीत गाउनु अब गीतै बिर्सिसकियो, गीतै गाउन आउन्न, अब अवस्था बुढो भइसक्यो।
हो होइन, तैपनि पहिला पहिला चाहिँ साथी सङ्गीहरूसँग चाहिँ अलिअलि गाएका त्यतिखेरका।
आ सर आफू त त्यस्तो गरेर नि हिँडिएन हेर्नुहोस्, त्यस्तो साथीहरूसँग गिजाडिने, गीत गाउने, बस्ने, यो जस्तो मेरो अहिलेको पेसा हजुरले देख्नुभयो त्यही हो, उमेरमा पनि मेरो पेसा यही हो अहिलेसम्म।
ए केही पाइएन।
अब मर्ने बेला भइसक्यो, पेसा मेरो एउटै हो, साथीहरूसँग गिजाडिने, बोल्ने, हाँस्ने, गीत गाउने, दिनभरि गएर बस्ने अझसम्म। के गर्नु, मम्मी पालेर बसिँदो रहेछ, अलिकति काहीँ गएर बसेँ, ओहो मम्मीलाई केही पो हुन्छ कि, केही भयो कि, कहाँ हुनु।
ए अहिले मम्मी हुनुहुन्छ र? कति वर्ष भयो बितेको?
मम्मी बितेको अहिले 15 वर्ष भयो।
15 वर्ष भयो है। ल मम्मी बिते पछाडि तपाईँ यतातिर आउनुभयो।
हजुर हजुर, मम्मी बितेर गाउँमा नि
ए अनि यो तपाईँलाई चाहिँ यहाँ अब डुङ्गा व्यवसाय समितिले तलब दिन्थ्यो हो कि कस्तो हो
तलब होइन सर, यो तलब दिने त हामीलाई त अब यो मन्दिरको भए हामीले नै अब लगेर अब कसको पालामा आइएछ जिम्मा लाउने उनीहरूले नै दिनुहुन्थ्यो।
ए अँ अँ अँ
घुमाएर ल्यायो भने टिकट अनुसार हो हाम्रो, घुम्ने चाहिँ टिकट अनुसार हो।
ए अँ
अनि त्यो टिकटमा कति घन्टासम्म घुम्ने टिकट हुन्छ, दिनभरि घुम्ने हुन्छ कि 2 घन्टा घुम्ने हुन्छ कि 3 घन्टा घुम्ने हुन्छ कि, त्यस्तो टिकट लिएर गयो भने अनि 300 200 300 त्यस्तै पाइन्थ्यो घन्टाको।
अँ अँ
ए घुमाएर ल्याएको त्यो टिकट अनुसार दिन्थे, त्यसरी लिएर आइन्थ्यो।
अँ ए
अब त के सर, अब त
कतिसम्म कमाइन्थ्यो अलिकति सक्ने बेलामा चाहिँ?
सक्ने बेलामा त सिजनमा त दिनमा 12,000 1200 रुपियाँ कमाइन्थ्यो हजुर, कमाइन्थ्यो।
1000-1200 दिनमा है?
कुनै कुनैले अब बुढी बुढी मान्छे बुढाबुढीले भन्छन् टिप्स पनि दिन्थे,
ए अँ, टिप्स पनि दिन्थे?
टिप्स पनि दिन्थे, त्यसरी कमाइन्थ्यो। अब त सर मैले त अब त यो डुङ्गा चलाउन पनि डर लाग्न थाल्यो, किन मुटु कमजोर हुँदो रहेछ क्या पाएको भएपछि।
ए अँ।
अनि डराउने, मुटु डराउने। यो अहिले मैले छोडेको 9-10 महिनै भयो यो मैले चलाउन छोडेको।
अँ अँ अँ।
अनि अहिले यति बेला त हावाहुरीको पनि सिजन छ सर, हेर्नुहोस् हावाहुरीको पनि सिजन छ। अनि त्यत्तिकै के मुटु डराउने क्या, के गर्नु हजुर, चौतारामा यसो दुई चारवटा पानी एक दुईवटा यसो चाउचाउ त्यस्तै त्यस्तै लिएर बसेको, त्यही नगरपालिका आउँछ भनेर ढुकढुक सबै काराकुरो हालिदिइहाल्छ।
ए अँ। सक्ने भए त अलिकति यो आत्मबल भए अझै पनि त चलाम जस्तो त हुन्थ्यो होला नि होइन? किनकि यो चलाएर चाहिँ त पैसा त आउँछ नि।
चलाउन त रहर पहिला पहिला चलाएरै भात खाएको हौँ सर म, हेर्नुहोस् चलाएरै भात खाएको हौँ। अहिले पनि यो हावाहुरी नचल्दैदेखि अहिले पनि चलाउँछु म, किन हामीहरूको यो डुङ्गा चलाउने डुङ्गा व्यवसायको हाम्रो लाइसेन्सै छ, लाइसेन्सै छ हाम्रो, डुङ्गा ड्राइभर भन्ने लाइसेन्सै छ हाम्रो, लाइसेन्सै छ।
ए अँ। ए अँ।
अनि अहिले अब डुङ्गा चलाउन पनि छोडियो सर। अब सिजनमा चाहिँ चलाउनु हो कि भनेको छु सिजनमा, किन
कहिलेकाहीँ यस्तो गेस्टहरू लिएर गएर एकदम गाह्रो भएको, बिचमै त्यस्तो अप्ठ्यारो आएको, लौ न बर्बाद भयो जस्तो भएको त्यस्तो पर्यो र?
त्यस्तो एकचोटि परेछ सर, यहीँ छेउमा आएपछि आयो जे भएको हावाहुरी यहीँ आइपुगेपछि हावाहुरी आयो, ल्याउन त ल्याइन्थ्यो, गेसै कालिदिने क्या, गेस कालिदिए त आफैले पनि डर लाग्ने, लगेको गेसै कालिदियो भने आफैले डर लाग्ने। अनि डर लाग्ने हुँदाखेरि अब यहीँ हो, यहीँ ल्याइपुर्याएको थियो, मैले उताबाट घुमाएर ल्याएर यहीँ ल्याइपुर्याएको थियो। अनि हावाहुरी ठुलो चलो, ठुलो हावाहुरी आयो। अनि त्यतिखेर चाहिँ अब यहीँ केटाहरू गएर निकालेर अनि लग्यो गेसलाई ढुक्क।
पल्टिन त पल्टेन।
पल्टेन, पल्टिन त के पल्टिन्थ्यो, पल्टिन त पल्टेन, पल्टिन त पल्टेन।
ए अँ।
अनि त्यसै गेसै डराइदिन्छन् सर हावाहुरी चल्दा।
ए अँ।
अब यसरी अब अलिअलि हावाहुरी चल्दाखेरि यो चलाउने दुईवटा राखिदिएपछि अब गेसले पनि चलाउँछन्, अब त्यो हावाहुरी चल्दा गेसले पनि चलाउँछन्, आफूले पनि चलाइयो भने त लान सकिन्छ।
हो हो।
एउटा चलाउने छ भने त गेस डराइदिन्छन्, अनि एकजनाले के गर्नु सर दिनु म चलाउँछु न।
भने पछाडि दुःख गरियो जिन्दगीमा धेरै।
के कुरा गर्नु सर, म जति दुखिया कोही पनि जन्मेका रहन्छन् हजुर। हेर्नुहोस् सुखिया भए सबै बाध्य होलान्, सबै बाध्य होलान्, सबैलाई सकेर म अभागी, अभागीलाई हमेसा काल पनि आउँदैन, हमेसा व्यथा पनि लाग्दैन सर। हेर्नुहोस् म अभागी हुँ, एकजना मात्रै हुँ, मेरो कोही पनि छैनन्, छैन भनौँ भने।
तपाईँ अभागी होइन, तपाईँ धेरै झन् भाग्यमानी हो नि, यत्र धेरै मान्छेलाई यस्तो पवित्र ठाउँमा डुङ्गामा चाहिँ यताउता ल्याउने लैजाने, हेर्नुहोस् त कति धेरैजनाको ज्यान चाहिँ तपाईँले उ गर्नुभएको छ।
के गर्नु हजुर, गर्छु गर्न त सबैलाई धर्मै गरौँ जस्तो लाग्छ नि, पाप नगरौँ धर्मै गरौँ, किन पछि आफू मर्ने बेलामा पनि मर्दा पनि धर्मै होस् भन्ने चाहनामा हुन्छ। पाप किन गर्ने, नगरौँ भन्ने नै चाहना लाग्छ सर। हेर्नुहोस् अब के गर्ने, अब सुख भए ए बाटो कुरेर खानुपर्ने थिएन सर। हेर्नुहोस् कसैले दिन्छन् कि भन्ने बाटो कुरेर सुख भए, दुःख पाएपछि जे भन्यो त्यही गर्नु पर्यो त हजुर, आफूले जानेको कुरा जे भन्यो त्यही गर्नु पर्यो। जे जस्तो यहाँ काम गर्नलाई हेर्नुहोस्, अब सानैदेखि दुःख गर्न लेखेको, अब मर्ने बेलासम्म पनि दुःखको दुःखै हुन्छ, दुःख दुःखै गर्ने मलाई लेखेको छ सर। हेर्नुहोस्
भनेपछि दुःख गर्नुपर्छ भन्ने अहिले छ के अरे, त्यो भएर दुःख गरिएकै छ आमा।
गरिएकै छ हजुर। अहिलेसम्म कसैले उ गरेको खाएको छैन, आफैले खटेर खाइएको छ घाँस बिहान बेलुका भात खानलाई। हेर्नु बिहान बेलुका भात खान कसैले पनि गर्नु परेको छैन सर। हेर्नु तर दुःख गर्छु म, सकुन्जेल त गर्छु नि, दुःख गरिँदैछ अहिलेसम्म।
के भन्छन् अहिले चाहिँ अब त्यतिखेर हामी खाए खाम्ला, नखाए चाहिँ यतै उ गरौँला भनेर त्यो छोरीका चाहिँ छोरीहरू छन् नि, दिदीका छोरीहरू के भन्छन् अहिले उनीहरूले चाहिँ?
दिदीका छोरी
उनीहरू चाहिँ बस्नुहुन्छ अहिले नि?
होइन केही खान पऱ्यो होइन, केही लाउनु पऱ्यो होइन, के बोल्न त बोलिहाल्छन् नि सर, बोल्न त जस्तै जे भए नि आमाको बहिनी हो, बोल्नु त परिहाल्यो।
हो।
म पनि यिनले दुःख मलाई अहिले पर्दैन सर। हेर्नुहोस्, भरे भविष्यमा म थला बसेको घरीमा हेरेँ भने मलाई हुन्छ।
ए।
किन भन्नुहुन्छ भने मलाई यति तातो पानी तताएर दिने।
हो।
हेर्नु, मेरो खुट्टा लाग्दाखेरि हेर्नु सर, खुट्टा लाग्दा आफूले खाएको चिज थला बस्दा नि त्यही चिज खानु मन लाग्छ। हेर्नुहोस्, आफ्नो खुट्टा लाग्दैन अनि दिने कसले र खानु।
हो।
त्यतिखेर हेरेँ भने मलाई त्यही पवित्र सर, मलाई तातो पानी तताएर दियो भने त्यहाँ एकै ठाउँमा सर तातो पानी तताएर दियो भने मलाई त्यही राम्रो सर।
त्यो राम्रो भयो। हात गल्छ होला है यो त, धेरै समय गर्नु त कति घन्टा नन स्टप कति घन्टा चलाउन सकिएला दिनभरि
मलाई चलाउन त हावाहुरी नचल्दा त दिनभरि भने पनि चलाउन सकिन्छ।
है? ए।
ओ उद्धव यहाँ नले है म यो।
ल ठिक छ, हस्, धन्यवाद यहाँलाई।
हस् सर, धन्यवाद हजुरहरूलाई।